सम्पूर्णमा ग्लोरी अनलाइन टिभी हेरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीमा, प्रभुको दास दासीमा, म प्रेम सुब्बा। आज म ग्लोरी अनलाइन टिभीमा आएको छु र हामीले प्रत्येक हप्ता अथवा प्रत्येक दिन हामीले अब वचनहरू लिएर तपाईँको माझमा आउनेछौँ। र आज साँच्चै नै म तपाईँहरूको माझमा र परमेश्वरको वचन लिएर आएको छु। र यो वचन आज साँच्चै हामी कतिपय ख्रिस्टमा विश्वास गरिसके, प्रभु येशूलाई ग्रहण गरिसकेपछि हामीलाई यति भए भयो, हामी स्वर्ग गयौँ, हामी उद्धार पायौँ, हामी मुक्ति पायौँ। कतिपय हामीमा यस्ता भ्रमहरू र यस्तो भ्रमिकता हामीमा छ। साँच्चै यस विषयमा बाइबलले के भन्छ र प्रभु येशूले के भन्नुभएको छ भन्ने विषयमा नै म तपाईँहरूलाई आज विशेष गरी यहाँ वचनमा म जोड्न चाहेँ। र मसँग खोल्नुहोस् रोमी 2:7 मा। रोमी 2:7लाई हामी हेर्नेछौँ। यहाँ के भनेछ भने, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। यहाँ चाहिँ प्रभु येशूले भन्दै हुनुहुन्छ एफिसको मण्डलीलाई, होइन, तिमीहरूको काम अनुसार दिनुहुनेछ है। अनि म तपाईँहरूलाई यो भन्न चाहन्छु, प्रभुले चाहिँ तपाईँ मेरो काम अनुसार दिनुहुन्छ। हामी कतिपय किनभने प्रभुले चाहिँ हाम्रा कपालका गन्तीहरू पनि उहाँले राख्नुहुन्छ। हामीलाई के छ भन्दाखेरि हामी विश्वास गरिसकेपछि, हामीले ग्रहण गरिसकेपछि हामीले यति भए भयो, हामीलाई पर्दैन यो कामहरू चाहिँ अब हामीहरू अगुवाजनहरूले गर्ने हो भन्ने कतिपय हामीमा हुन्छ। तर यहाँनिर के भन्दै हुनुहुन्छ भने एफिसको मण्डलीलाई प्रभुले उसको काम अनुसार दिनुहुनेछ है। अनि तपाईँहरू मेरो काम अनुसार चाहिँ प्रभुले दिनुहुन्छ। र यसै गरी म अयुबको पुस्तकमा फेरि तपाईँलाई पल्टाउन चाहन्छु। अयुबको पुस्तक मसँग खोल्नुहोस् है। यहाँनिर कस्तो लेखिएको छ त, अयुबको 34:11लाई हामी हेरौँ। किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ है। यहाँनिर यही भन्दै हुनुहुन्छ, उहाँले मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ र चरित्र अनुसारको फल दिनुहुन्छ, होइन। अनि तपाईँ र हामी आज साँच्चै हामी हरेक कुराहरू हामी आफै हेर्ने गरेका छौँ। ओहो त्यो यस्तो, त्यो त्यस्तो, होइन, कतिपय यो यस्तो, त्यसको बडी चाहिँ यस्तो, त्यसको भोइस उस्तो, त्यसको फेस लुक्स चाहिँ यस्तो, होइन। तर के छ भन्दाखेरि यसको न्याय दिने चाहिँ तपाईँ र म र आउने हुने चाहिँ तपाईँ र म होइन, आउने हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, किनभने त्यसलाई काम अनुसारको प्रतिफल र त्यसको चरित्र अनुसारको फल त्यसले दिनुहुन्छ। चरित्र अनुसारको फल, मानिसको स्वभाव कस्तो छ, मानिसको चरित्र कस्तो छ, आज याद गरौँ। तपाईँ र मलाई चाहिँ प्रभुले तपाईँ र मेरो काम अनुसार र चरित्र अनुसारको फल चाहिँ प्रभु येशू दिनुहुन्छ। कतिपय हामीमा, ओ मैले ग्रहण गरेँ, अब म स्वर्ग जान्छु, मैले यो मुक्ति पाएँ, अब मैले के काम गर्ने? तर प्रभुले भन्नुभएको छ, तेरो काम अनुसार र चरित्र अनुसार प्रतिफल दिनेछु। प्रभुले एफिसको मण्डलीलाई भन्दै हुनुहुन्छ, म तिमीहरूको काम अनुसारको प्रतिफल दिन्छु। यस्तै सिलसिलामा फेरि पनि म तपाईँलाई भजन 62:12 तपाईँलाई म खोल्न लाउँछु। एकचोटि खोल्नुहोस् मसँग भजन 62:12 यहाँ हामीले दाउदको भजन हेर्नेछौँ है। दाउदले के भन्नुभएको छ, भजनमा के भन्नुभएको छ भने भजन सङ्ग्रहको 62:12 र हे प्रभु तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिसले त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ है। दाउदले पनि यही भन्दै तपाईँ प्रेमी हुनुहुन्छ, हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ। आज तपाईँले मैले यो पृथ्वीमा बस्दाखेरि कस्तो कस्तो काम गऱ्यौँ त? कतिपय हामीमा भ्रम छ। अब मैले ग्रहण गरेँ, यो काम चाहिँ अगुवाले गर्ने हो, यो काम मैले होइन। तर बाइबलले भनेको छ, प्रभुले भन्नुभएको छ, तिमीहरूको काम अनुसारको म प्रतिफल दिनेछु, तिमीहरूको चरित्र अनुसारको फल दिनेछु। आज कतिपय मण्डली विश्वासीले हामीलाई यो भन्यो भने रिस उठ्छ, यसो गर्नु हुँदैन, ग्रहण गरिसकेपछि हामी यो संसारको कुराहरूमा हिँड्नु हुँदैन। तैँले मात्रै पढेको छस् र बाइबल, मैले पनि पढेको छु, तर बाइबल मजाले हेर्नुहोस् एकचोटि, प्रभुले यही भन्नुभएको छ, तिमीहरूको चरित्र अनुसारको प्रतिफल दिनेछु है। दाउद वचनमा दाउद राजाले यही भन्नुभएको छ, हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिसलाई तपाईँको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। म त्यसै गरी एकचोटि हितोपदेश 24:12 म जान्छु। यहाँ के लेखिएको छ भन्दाखेरि हितोपदेश 24:12लाई म सट्टै पल्टाउँछु, तपाईँले मसँग खोल्नुहोस्। 24:12। साँच्चै नै यदि त भन्छस् हामीलाई त यसबारे कोही थाहै भएन, के हृदय जाँच गर्नुहुनेले यो कुराको ख्याल राख्नुहुन्न र तेरो जीवन र रक्षा गर्नुहुनेलाई यो कुरा थाहा हुँदैन र के उहाँले हरेक व्यक्तिलाई त्यसको काम अनुसारको बदला दिनुहुन्न र? है, तपाईँहरू मेरो सुरक्षा गर्नुहुने, तपाईँलाई मलाई जीवन दिनुहुने प्रभुले चाहिँ तपाईँलाई मेरो काम अनुसारको फल पनि त दिनुहुन्छ होला। कतिपयलाई हामीले यो कुराहरू चाहिँ हामीले भुलिरहेको छौँ, कतिपयले यो कुराहरू हाम्रो समझमा आइराखेको छैन। अनि आज हितोपदेश 24:12 यही नै कुरा हुन्छ, तेरो सुरक्षा गर्नेलाई है, त्यो ख्याल गर्नु राख्नुहुनेले, तेरो जीवनको रक्षा गर्नुहुनेले त्यो कुरा थाहा हुँदैन र, होइन, थाहा हुँदैन र हरेक व्यक्तिले त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्न र भनेर भनेको छ, होइन। किनभने तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो काम चाहिँ तपाईँलाई सबै कुराहरू थाहा छ। मैले अघि पनि भने, होइन। त्यसो भएको हुनाले हामी आज जतिजना यो वचन हेर्दै हुनुहुन्छ, यो भिडियो क्लिप हेर्दै हुनुहुन्छ, होइन, आजबाट नै तपाईँहरूले साँच्ची नै प्रभुलाई को राज्यमा हामीले के काम गऱ्यौँ र यदि गर्नुभएको छैन आजबाट हामी काम गरौँ, किनभने प्रभुले हाम्रो प्रभुले चाहिँ काम अनुसारको प्रतिफल दिनुहुन्छ। र म फेरि तपाईँलाई यसै सन्दर्भमा कलासी 3:17लाई म एकचोटि हेर्न चाहन्छु। यहाँ के लेखेको छ भन्दाखेरि कलासी 3:17लाई म एकचोटि तपाईँको माझमा यहाँ खोल्नु गइरहेको छु, मसँग पल्टाउनुहोस्। कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाममा गर। है, म फेरि त्यसमा 23लाई म निरन्तरता दिन्छु। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै गर। होइन, बाइबलले यही भन्छ, मानिसले जस्तो होइन प्रभुको सेवा गरे जस्तै गर। म यसै सन्दर्भमा म तपाईँहरूलाई फेरि किन भन्दाखेरि यूहन्ना 1:1लाई म तपाईँहरूलाई यहाँनिर पठाउँछु। आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। है, आदिमा चाहिँ वचन हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। फेरि यूहन्ना 1:14ले यही नै कुराहरू भनिराख्नु भएको छ फेरि प्रभु येशूले। अनि वचन देहधारी हुन्थ्यो र अनुग्रह र सत्यताले भरपुर भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो है। अनि आज साँच्चै एफिसको मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूको काम अनुसारको म प्रतिफल दिनेछु। यर्मिया 32को म फेरि 19लाई म एकचोटि हेर्छु, मसँग पल्टाउनुहोस्। यर्मिया 32को 19लाई, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ है। वचनले यही नै कुराहरू भनिरहेको छ, तपाईँका अभिप्राय महान र तपाईँको काम शक्तिशाली छन्। मानिसहरूको सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छ। हाम्रो चाल चाहिँ सबै प्रभुको दृष्टिमा छर्लङ्ग छ, हैन? उसको चाल र कामको प्रतिफल अनुसार उहाँले इनाम दिनुहुन्छ। तपाईँ मेरो काम र चालको प्रतिफल अनुसार चाहिँ प्रभुले इनाम दिनुहुन्छ। तर यसो भन्दै गर्दाखेरि म फेरि कति लाग्न सक्छ, यो त पुरानो नियमको मात्रै हो भनेर। अब म नयाँ नियममा पनि हेर्न गएँ। तपाईँहरूलाई मत्ती 16को 27लाई म एकचोटि हेर्छु। यहाँनिर के लेखिएको छ मसँग पल्टाउनुहोस्। मत्ती 16को 27लाई, मत्ती 16को 27लाई के लेखेको छ भन्दाखेरि, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ है। यो नै भनेको छ वचनमा, हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ। यसो भन्दै गर्दाखेरि कतिजनालाई लागेको हुनसक्छ हामीमा, होइन, हाम्रो काम चाहिँ अब गर्नु पर्दैन, तर प्रभुले भन्नुभएको छ तपाईँ र मेरो चाहिँ कामको प्रतिफल प्रभु येशूले दिनुहुन्छ। र म तपाईँलाई फेरि पहिलो कोरिन्थी 3:8लाई मसँग पल्टाउनुहोस्। 3:8लाई हो। अनि यहाँनिर पावलले के भन्नुभएको छ भन्दाखेरि, होइन, पावलले के भन्नुभएको छ भन्दाखेरि, रोप्ने र पानी हाल्ने एकै समान हो, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। अनि पावलले यो नै कुराहरू भन्दै हुनुहुन्छ, रोप्ने र पानी हाल्ने एकै समान हुन्। आज त्यसै भन्दै गर्दाखेरि कतिपय हामीले जुन कोरिन्थीको पुस्तकमा पाएका वरदानहरू कतिपयसम्म ती नौवटा वरदानहरूमा हामीले गुण पाएका छौँ, होइन। हामीले यही नै पाउनुपर्छ र यही नै गरेर मात्रै हामी चाहिँ काम अनुसारको प्रतिफल पाउँछौँ भनेर भन्नुभएको छैन। पावलले भन्नु खोज्नुभएको छ, रोप्ने र पानी हाल्ने सबैले काम, होइन। आज मैले यो गरिराखेको छु, तपाईँसँग युट्युबमा यसरी बोलिराखेको छु भिडियो क्लिप मार्फत है, यो मेरो एउटा काम हो, होइन। तपाईँले कहीँ जाँदै हुनुहुन्छ, कसैलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ, त्यो पनि तपाईँको काम। तपाईँले कसैको लागि प्रार्थना गरिदिँदै हुनुहुन्छ, त्यो पनि तपाईँको काम। कसैले तपाईँलाई सहायता गर्दै हुनुहुन्छ, त्यो पनि तपाईँको काम। कसैले तपाईँले यो वचनहरूलाई सेयर गर्दै हुनुहुन्छ, कसैलाई बाँड्दै हुनुहुन्छ, त्यो पनि तपाईँको काम। यो पावलले भन्नुभएको छ, रोप्ने र पानी हाल्ने समान हो है। मैले आज तपाईँको माझमा यो भिडियो क्लिप बनाएँ, होइन। भिडियो क्लिप बनाएर तपाईँले सेयर गर्नुभयो र अर्को समस्या तपाईँ र मेरो समान काम हो है। अनि प्रभुले भन्नुभएको छ, तिमीहरूको काम अनुसार प्रतिफल म दिनेछु र परिश्रम र मेहनत अनुसारको फल म तिमीहरूलाई दिनेछु। अनि तपाईँ र मेरो चाल अनुसारको फल चाहिँ प्रभुले दिनुहुन्छ। आज म तपाईँहरूको माझमा आएँ ग्लोरी अनलाइन टिभी मार्फत। तपाईँले वाच गरिदिनु हजुरले प्रभुले आशिष दिनुभएको होस्। र जतिजनाले हेर्दै हुनुहुन्छ, हजुरलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। र साँच्चै नै यो हाम्रो टिभीलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है भन्दै आजको यो मेरो छोटो वचन म यिनै राखेर अन्त्य गर्दछु। र सम्पूर्णमा जय मसीह।